नमस्कार। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालको एकीकरण नेपाली राजनैतिक इतिहासको एक राम्रो कदम मान्न सकिन्छ। विभिन्न टीका टिप्पणी हुँदै गर्दा यो वाम एकताले निम्त्याउन सक्ने 5 कुराहरू यस्ता छन्। अबको राजनीति दुई घोडाको रेस हुनेछ, काङ्ग्रेस र एमाले। धेरै पार्टीहरू नहुँदा नेपालले चाहेको राजनीतिक स्थिरता पाउनेछ भने राजनीतिक भागभन्डा पनि कम हुनेछ। अबका दुई चुनावमा एमाले जित्ने पक्का पक्की छ र सरकार पनि एमालेकै बन्नेछ। साथै प्रदेशहरूमा पनि प्राय सबैमा एमालेकै सरकार बन्ने सम्भावना बलियो छ। संविधान कार्यान्वयनपछिको नेपालको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली या त दुई तिहाई या त बहुमतका साथ बन्नेछन्। त्यस्तै पार्टीका अध्यक्ष भने पुष्पकमल दाहाल प्रचण्ड बन्नेछन्। यदि दुई तिहाई बहुमत ल्याएका खण्डमा यो कार्यकाल 5 वर्षको रहनेछ। पार्टी एकीकरण भई टुटेका पार्टीका उदाहरण पनि टन्नै छन्। त्यसैले यो पार्टीमा पनि कुनै विभेद वा भागभन्डा नमिल्ने हो भने कुनै पनि समय फुट्न सक्छ। त्यसमाथि केही एमालेका नेताहरू माओवादीतर्फ लाग्ने र केही माओवादीका नेताहरू एमालेतर्फ लाग्ने हो भने त्यसले पार्टीभित्र ठूलो खलबली निम्त्याउनेछ। बहुमत ल्याउँदा ल्याउँदै पनि 5 वर्षभित्र कुनै ठोस विकास गर्न नसके फेरि जनताले काङ्ग्रेसलाई नै जिताउनेछन् र एमाले जति नै ठूलो पार्टी भए पनि काङ्ग्रेस नै नेपाली राजनीतिमा छाउनेछ। आशा गरौँ नेपालको राजनीति अब स्थिर हुनेछ, सबै पार्टीहरू मिलेर देश विकासमा लाग्नेछन्। जय देश, जय नेपाल।